संचार जगतको सहयात्री माई टेलिभिजनबाट प्रसारण हुँदै आएको कार्यक्रम ब्लास्टमा स्वागत गर्छु म रमेश सुवेदी। दर्शकहरू, ब्लास्ट कार्यक्रम मार्फत हामीले खोजमूलक सामग्री पस्कँदै आएका छौँ। समाजमा रहेका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, ढिला चुस्ती र राजनीतिक बेइमानी जस्ता क्रियाकलापहरूको उजागर गर्दै आइरहेका छौँ। दर्शकहरू, ब्लास्ट कार्यक्रम मार्फत हामीले खोजमूलक सामग्री पस्कँदै आएका छौँ। समाजमा रहेका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, राजनीतिक बेइमानीहरू जस्ता समाज विरोधी हुँदै आएको क्रियाकलापको पर्दाफास गर्दै जनता सामु ल्याउने गर्ने हाम्रो उद्देश्य पनि हो। कर्मचारीको मिलोमतोमा भएको भ्रष्टाचारको पर्दाफास गरेका थियौँ। यो एपिसोडमा भने हामीले पृथक विषय लिएर उपस्थित भएका छौँ। दर्शकहरू, यति बेला सरुवा रोग, महारोग कोरोना भाइरसले विश्वलाई प्रभावित पारिरहेको अवस्था छ। विश्व समुदाय कोरोनाका कारण आक्रान्त भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार विश्वमा 3,33,06,587 जना प्रभावित भएका छन् भने सङ्क्रमणबाट 10,02,390 जनाको मृत्यु पनि भइसकेको छ। हाम्रो देश नेपाललाई पनि कोरोना भाइरसको सङ्क्रमणले आक्रान्त पारेको छ। जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 73,394 जना सङ्क्रमित भएका छन् भने सङ्क्रमित मध्ये 477 जना सङ्क्रमणबाट मृत्यु भएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई ग्रिन जोनमा राखेको थियो, एकाएक रेड जोनमा पुग्न गयो। कोरोना भाइरस सङ्क्रमण हुनेहरूको सङ्ख्या एकाएक कसरी बढी भयो? छिमेकी राष्ट्र चीन र भारतमा कोरोना भाइरस फैलिएको अवस्थामा पनि नेपालमा विदेशबाट आएका नेपाली केही व्यक्तिहरूलाई मात्र कोरोना सङ्क्रमण फेला परेको थियो। एकाएक रेड जोनमा पुग्न गयो। कोरोना भाइरस सङ्क्रमण हुनेहरूको सङ्ख्या एकाएक कसरी बढ्यो? छिमेकी राष्ट्र चीन र भारतमा कोरोना भाइरस फैलिएको अवस्थामा पनि नेपालमा विदेशबाट आएका नेपालीहरू केही व्यक्तिहरूमा मात्र कोरोना सङ्क्रमण फेला परेको थियो। उनीहरूको उपचारपछि निको भएर घर फर्किएको थियो। नेपालमा 213 जना सङ्क्रमित पुष्टि हुनासाथ नेपाल सरकारले देशैभरि बन्दाबन्दीको घोषणा गरेर देशलाई ठप्प पार्यो। 90 दिनभन्दा बढीको बन्दाबन्दीले जनजीवन कष्टकर बन्न पुग्यो। दैनिक गरी खाने वर्ग भोक भोकै बस्ने अवस्था सिर्जना भयो। 3 महिनाभन्दा बढीको बन्दाबन्दी खुले लगतै देशमा 81 कोरोना सङ्क्रमणको बाढी नै आयो। ठुलो सङ्ख्यामा नेपालीहरू सङ्क्रमित हुन थाले। क्वारेन्टिन, आइसोलेसन वार्ड, सरकारी अस्पतालहरू भरिभराउ भए। सङ्क्रमितहरूलाई राखेर उपचार गर्ने स्थानको अभाव भएपछि सरकारले निजी स्तरबाट सञ्चालित अस्पतालहरू भाडामा लिएर कोरोना अस्पताल बनाउनु पर्यो। कसको गल्तीको कारण नेपालमा कोरोनाको भेल नै आयो? जनजीवन तहस नहस पारिदियो, नेपाली जनतालाई ग्रसित पार्यो। यसै विषयलाई आधार बनाएर कोरोना भाइरस फैलनमा को कस्ता निकाय र व्यक्तिहरू कारक भए हामीले जनसमक्ष ल्याउने प्रयास गरेका छौँ। हेर्नुहोस् यो रिपोर्टमा।
कोरोना भाइरस सर्वप्रथम चीनको वुहान प्रान्तमा देखा पर्यो। कोरोना भाइरसको संक्रमण व्यापक रूपमा फैलिँदै जाँदा चीनमा 4000 भन्दा बढी नागरिकको मृत्यु भयो। कोरोना भाइरसलाई फैलिन नदिन चीन सरकारले वुहान प्रान्तमा बन्दाबन्दी घोषणा गरेर मानिसहरूलाई घरबाट बाहिर निस्किन दिएन। बजार, यातायातका साधन, शिक्षा र उद्योग बन्द गर्यो र अन्य राज्यमा संक्रमण फैलिन दिएन र बिस्तारै कोरोनाको भाइरस नियन्त्रणमा आयो। तर चीनमा नियन्त्रणमा आएको कोरोना भाइरसको संक्रमण विश्वमा फैल्न गयो। कोरोनाले विश्वका ठूला साना धनी गरिब सबै राष्ट्रलाई प्रभावित पार्यो। यद्यपि अहिले पनि कोरोना भाइरसको संक्रमण फैल्ने क्रम जारी छ। दैनिक लाखौं संक्रमित थपिएका छन् भने हजारौंको मृत्यु भइरहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले विश्व समुदायलाई कोरोना भाइरस विश्वमा फैल्न सक्ने जानकारी गराएका थियो, तर शक्ति राष्ट्रहरूले कोरोनालाई चिनिया भाइरस चीनमा नै सीमित रहन्छ भनी व्यवस्था गरे र सावधानी अपनाएनन्, जसले गर्दा युरोप अमेरिकी राष्ट्रहरू कोरोनाको कारण सर्वाधिक प्रभावित भए। अहिले पनि ती राष्ट्रहरूमा कोरोना भाइरसको संक्रमण फैल्ने क्रम जारी छ। वैज्ञानिकहरूले कोरोना भाइरस विरुद्धको खोप तयार गर्ने प्रयास गरे पनि सफल भने हुन सकेका छैनन्। कोरोनाको संक्रमणले बढी प्रभावित अमेरिका छ। त्यहाँ 73,21,343 जना संक्रमित भएका छन् भने 2,09,453 जनाको मृत्यु भएको छ। दोस्रो धेरै कोरोना संक्रमित राष्ट्र ब्राजिल हो। त्यहाँ 45,32,309 जना संक्रमित भएका छन् भने 1,41,776 जनाको मृत्यु भएको छ। तेस्रोमा हाम्रो छिमेकी राष्ट्र भारत बढी प्रभावित भएको छ। भारतमा 60,64,602 जना संक्रमित भएका छन् भने 95,564 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार विश्वमा 3,33,06,588 जना संक्रमित छन् भने 10,02,998 जनाको मृत्यु भएको छ। हाम्रो देश नेपाल पनि कोरोना संक्रमणबाट प्रभावित भएको छ। नेपालको पछिल्लो तथ्याङ्क अनुसार 73,394 जना संक्रमित भएका छन् भने 477 जनाको संक्रमणबाट मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणको महामारी फैल्ने क्रम जारी छ। दैनिक 1500 को हाराहारीमा नयाँ संक्रमित थपिँदै गएका छन् भने एक दर्जन भन्दा बढीको मृत्यु भइरहेको छ। कोरोना भाइरस संक्रमण रोकथाम गर्ने प्रयास सम्पूर्ण रूपले असफल भएको छ। नेपाल सरकारले कोरोना संक्रमण भएका व्यक्ति फेला पार्न साथै देशमा बन्दाबन्दी घोषणा गरी नेपाल भारत सीमा सील गरेको थियो। तर सीमा सुरक्षामा खटेका सुरक्षाकर्मीहरूले आर्थिक प्रलोभनमा परी भारतीय नागरिकहरूलाई हुलका हुल प्रवेश गराएपछि नेपालमा कोरोना संक्रमण हुने नागरिकको संख्या 81 वृद्धि भयो। कोरोना भाइरस जनस्तरमा फैल्न पुग्यो। नेपाल भारतको प्रमुख नाका वीरगंज र आसपासका नाकाहरूबाट भारतीय नागरिकलाई सीमा सुरक्षामा खटाइएका प्रहरीले आर्थिक प्रलोभनमा परी भारतीय नागरिकलाई प्रवेश गर्न दिए। वीरगंज पथलैया औद्योगिक कोरिडोरका उद्योगीहरूले पनि प्रहरीलाई आर्थिक प्रलोभनमा पारेर भारतीय मजदुरहरूलाई नेपाल प्रवेश गराए। तिनै भारतीय मजदुरहरू आएर नेपाली समाजमा घुलमिल भएर बस्न थालेपछि वीरगंज महानगर कोरोना भाइरस संक्रमणको हटस्पट बन्न पुग्यो। त्यसै गरी नेपालका विभिन्न स्थानमा पुगेका भारतीयहरूले नेपाली समाजमा कोरोना भाइरसको संक्रमण फैलाउन प्रमुख भूमिका निर्वाह रहन गयो।
कोरोना भाइरसको संक्रमण फैल्न सुरु भएको उत्तर छिमेकी राष्ट्र चीन र कोरोना भाइरसले सर्वाधिक प्रभावित भएको राष्ट्र मध्येको दक्षिणतर्फ रहेको अर्को छिमेकी राष्ट्र भारतको बीचमा रहेको हाम्रो सुन्दर र शान्त नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको थिएन। नेपाली जनताले आफूलाई सुरक्षित महसुस गरेका थिए। एकाध विदेशबाट आएका नेपालीहरूमा सङ्क्रमण भएको पाइए पनि उपचारपछि निको भएर घर फर्किएका थिए। तर 81 नेपालमा सरुवा महारोग कोरोनाको महामारीले भयावह रूप लिन पुग्यो। दर्शकहरू, कोरोना भाइरसको महामारी फैलाउनमा हाम्रै सरकारी तथा गैर सरकारी निकाय दोषी छन्। सिल भएको नेपाल भारत सीमामा खटिएको प्रहरी कर्मचारीहरू दोषी छन् अनि नेपालमा उद्योगी व्यापारीहरू पनि कम दोषी छैनन्। त्यसमाथि सरकारको गैर जिम्मेवारी र ढिला सुस्तीका कारण हुने नै भयो। दर्शकहरू, एकैछिनकै व्यापारिक विश्रामपछि फेरि दर्शकहरूसँग जोडिने छु। एकैछिनको व्यापारिक विश्राम।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
घरको भान्सामा
या मन्दिरमा।
शुद्धताको लागि।
स्वस्थताको लागि खुसियालीमा मिठो खानाको
Oil.
तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरीको साथमा।
विश्रामपछि फेरि पनि स्वागत छ। कोरोना भाइरसको महामारी नेपालमा किन र कसरी फैलिन गयो भनी हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकहरू, रक्षक नै भक्षक भएपछि कसको के लाग्छ र? भारतीय नागरिकहरूको प्रवेशले नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलन सक्ने जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले नेपाल भारत सीमा सिल गर्यो र सीमा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई परिचालन गरिएको भए तापनि हुलका हुल भारतीयहरूको नेपाल प्रवेश रोकिएन। कोरोना भाइरसको सङ्क्रमणबाट अति प्रभावित भएको देश भारतबाट मानिसहरू हुलका हुल नेपाल प्रवेश गर्न थालेपछि नेपालीहरू कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सक्ने अवस्था नै रहेन। वीरगञ्जबाट सबैभन्दा अहिले भारतबाट आएका मुस्लिम धर्मगुरुहरू तब्लिगी जमातका मानिसहरूमा सङ्क्रमण फेला पर्यो। त्यसपछि ठुलो सङ्ख्यामा उदयपुरमा जमातका मानिसहरूमा सङ्क्रमण भेटिए। त्यस्तै त्यति प्रभावित पारेको थिएन। त्यसले पनि त्यति प्रभावित पारेको थिएन। जब हुलका हुल भारतीयहरू नेपाल प्रवेश गर्न थाले त्यसपछि नेपालमा कोरोना भाइरसको बाढी नै आयो। दर्शकहरू, हेर्नुहोस् यो रिपोर्टमा।
नेपाल भारत बीचको अन्तर्राष्ट्रिय सिमाना सिल भएको अवस्थामा पनि भारतीय नागरिकहरू हुलका हुल नेपाल प्रवेश गरेर रात्रि बस तथा टाटा सुमोमा चढेर काठमाडौँ लगायतका स्थानहरूमा पुग्ने क्रम जारी छ। बस पार्कहरूमा भारतीय नागरिकको भीडभाड नै लाग्ने गरेको छ। कोही कसैले चेक जाँच गरेको भेटिँदैन। तर जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता नायब उपरीक्षक मन्जित कुँवरले भने नेपाल भारत सिमाना प्रहरीको युनिट राखेर भारतीयहरूलाई प्रवेश गर्न रोकेको लुकी छिपी गाडी चढेर जाँदैछन् भने बाटोमा गाडी रोकेर चेक जाँच गर्दा भारतीय भेटिए कारवाही गर्ने गरेको बताएका छन्।
जति पनि सीमामा रहेका हाम्रा पुलिस युनिटहरू छन् त्यहाँबाट भारतबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकहरूको लागि हामीले स्ट्रिक्टली नै रोकेका छौँ र खुला सिमानाको कारणले गर्दा कोही व्यक्ति वीरगञ्ज प्रवेश गरेको छ र बस वा कुनै सवारी साधनबाट काठमाडौँ जान लागेको अवस्था छ भने हामीले गण्डकमा र परवानीपुरमा चेक पोइन्ट राखेका छौँ र चेक पोइन्टबाट फेला पाऱ्यो भने उहाँहरूलाई नियन्त्रणमा लिएर हामीले उता फर्काउने काम गरेका छौँ।
जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मन्जित कुँवरको दाबीमा कुनै दम छैन। हुलका हुल भारतीयहरू बिना रोकटोक नेपाल प्रवेश गरिरहेका छन्। रात्रि बस टाटा सुमो चढेर काठमाडौँ, पोखरा लगायतका स्थानमा भारतीयहरू पुगिरहेका छन्। अनि कसरी कोरोना भाइरसको संक्रमणलाई रोक्न सकिन्छ? नेपाल मजदुर किसान पार्टी बाराका अध्यक्ष मुक्ति यादवले नेपाल भारत सीमा सिल भए पनि हजारौं मानिस बिना रोकटोक आउ जाउ भइरहेकाले नेपालमा कोरोना भाइरसको संक्रमण थप भयावह बन्न सक्ने बताएका छन्।
अहिले जुन यो कोभिड अन्डर 19 को छ, विश्व नै महामारीमा फैलिरहेछ र यो तराईतिर जनचेतना नभएर पनि मान्छेहरू के भनिरहेछ, यो केही होइन। र अहिले जुन यो बोर्डर छ, सीमा छ, जुन हाम्रो तराईतिरको भन्ने हो भने पुरै खुल्ला छ, दिनका हजारौँ व्यक्तिहरू छिरिरहेछ, आवत जावत गरिरहेछ, तर पनि प्रहरी प्रशासनले यसमा ध्यान नदिएको म हेरिरहेछु। खाददेखि लिएर दिनका खाद आइरहेछ, प्याज आइरहेछ, जति खाद्यान्नहरू भनौँ वा अरू अरू सामानहरू तस्करहरू लिएर आइरहेछ, नेपाल छिरिरहेछ, वा मजदुरहरू दिनका 500 हजार व्यक्तिहरू बोर्डरमा तपाईँ हेर्न सक्नुहुन्छ कि।
आइरहेछ, तर पनि यसमा ध्यान नगएको। र यो जुन नेपाल सरकारको भन्ने हो भने अहिले पनि जुन स्थानीय निकायमा वाडा वाडामा PCR मसिनद्वारा जुन यसको परीक्षण गर्ने हो त्यो गर्नु पर्थ्यो र अहिले स्थानीय निकायमा क्वारेन्टाइनमा अहिले पनि मान्छेहरूले नराखेर यो एक दिन देशको नि स्थिति भयावह स्थितिमा आउनेछ र मान्छे मृत्युको मुखमा जान्छ। इटलीमा के थियो त्योभन्दा भयावह स्थिति नेपालमा आउनेछ। किनकि अहिले तराईमा म के हेरेको छु, कलैया उपमहानगरपालिकामा के हेरिरहेको छु, क्वारेन्टाइनको व्यवस्था छैन, होम क्वारेन्टाइन गरिदिरहेछ र त्यो व्यक्तिहरू आफ्नो घरमा नबसिकन घुमघाम गरिरहेछ। धेरै त्यस्तो केसहरू आइसकेका छ र मान्छेमा जनचेतना नभएर भनौँ त्यो मजाले घुमिरहेछ, चिया पसलदेखि सारा खुल्ला छ, त्यसको पनि भिडभाडमा अब कसरी त्यसलाई नियन्त्रण गर्ने हो त्यो पनि प्रहरी प्रशासनको काम।
भारतीयहरू नेपाल प्रवेश गरिरहँदा पनि स्थानीय प्रहरी प्रशासनले गम्भीरता नदेखाएको यादवको आरोप छ। नेपाल पत्रकार महासंघ बाराका निवर्तमान उपाध्यक्ष राकेश पाण्डेको पनि धारणा उस्तै छ। पाण्डेले नेपाल भारत सिमाना सिल भए पनि पूर्ण रूपले कार्यान्वयन नभएको र प्रहरीले इमान्दारीको साथ काम नगरेको उनको आरोप छ।
यो जुन बोर्डर बन्द गरेको छ सरकारलाई, त्यो पूर्ण रूपमा कार्यान्वयन भएको म देख्दिनँ। किनभने यो मान्छेहरू विगतमा सामाजिक सञ्जालहरूमा पनि हेरेको थियो, त्यो आयल निगमको ट्याङ्कर हुन्छ नि, त्यसमा पनि बसेर मान्छे इन्डियाबाट चाहिँ नेपालमा छिरेको अवस्था हेऱ्यो, सामाजिक सञ्जालमा पनि व्यापक भएछ। अब यसको मतलब के हो भने बोर्डर वास्तविकमा यदि कोरोना पनि जुन छ त्यो तपाईँको बोर्डरबाट नै हामीलाई प्रवेश गरेको हो। सुरु सुरुमा नेपालमा चाहिँ कोरोना थिएन, अब त्यो चाहिँ बोर्डर पारिबाट नै आउने भएकोले बोर्डरमा जुन सुरक्षाको लागि खट्नु भएको छ सशस्त्र प्रहरीहरू, उहाँहरूलाई चाहिँ त्यो आफ्नो चाहिँ इमान्दारी साथ त्यो चाहिँ ड्युटी गरेको चाहिँ हेरिएन। किनभने त्यो मान्छेहरू आउँछ, उहाँहरूले गर्ने सामान्य चेक जाँच पनि नगरेर चाहिँ जुन निर्बाध रूपमा जुन प्रवेश भइरहेछ त्यसले चाहिँ जोखिम चाहिँ बढाएको छ।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 निवासी जगन्नाथ साले पनि सीमा क्षेत्रमा कार्य प्रहरीले इमान्दारीको साथ काम नगरेको कारण भारतीय अनाधिकृत रूपमा नेपाल प्रवेश गर्ने गरेकोले कोरोनाको महामारी फैलिएको बताएका छन्।
तपाईँ के छ भने भारत नेपालको सिमाना अधिकांश सब खुला नै छ, सबैले थाहा भएको कुरा हो। मेन मेन चेक पोइन्टहरूमा सुरक्षाकर्मीहरू परिचालित गरेछ नेपाल सरकारले, स्थानीय सरकारले गरे तापनि अब के अरे भारतमा बस्ने, बिहारमा बस्ने र नेपालमा बस्ने एकअर्काको सम्बन्ध पनि छ। त्यस कारणले पनि मेन नाकाहरूमा सुरक्षाकर्मी भए पनि त्यो नाकामा पनि विभिन्न बहानाले म औषधि गर्नको लागि म इन्डिया गएको छु या म मेरो काम मेरो फलानु घरमा बिहा छ, पूजा छ भनेर विभिन्न बहाना लगाएर पनि मान्छे आउने क्रम एउटा यो त छँदैछ। अर्को के छ भने तपाईँको त्यो चोर नाकाहरूबाट जहाँ सुरक्षाकर्मी हुँदैन, अब त्यत्रो नाकामा त सुरक्षाकर्मीहरू त परिचालन गर्न सक्दैन नेपाल सरकारले, पुरै नाका हाम्रो खुला नै छ, कहाँ कहाँ राख्ने त सुरक्षाकर्मीहरू? त्यो नाकामा टाइम मिलाएर यिनीहरू चोर बाटोबाट प्रवेश गर्ने गर्दछ, जुन इन्डियाबाट जुन आउने मान्छेहरूको क्रम छ त्यो। त्यसलाई रोक्नलाई त अब प्रशासनले के गर्नु पर्यो भने मेन अब वीरगन्जबाट बसेपाको प्रहरीलाई हरेक गाडीहरूको चाहिँ यात्रुहरूको नागरिकता भयो, नागरिकता चेक गर्ने, PCR test गर्ने, अनि त्यसो गऱ्यो भने केही हदसम्म भारतबाट आउने मान्छेहरू डराउँछ है, चलो त्यहाँ चेकिङ हुन्छ, म नेपाली नागरिक नभए भने मलाई समातेर क्वारेन्टाइन गर्छ या कुनै कारवाही गर्छ। त्यो हिसाब किताबको कदमहरू स्थानीय सरकारले चाल्न देखिन्छ।
वीरगञ्ज काठमाडौँ यात्रुवाहक सिटी राइड सञ्चालक एकजना व्यवसायी यात्रुहरू नेपाली हुन् कि भारतीय हुन् भनी आफूहरूले पहिचान गर्न नसक्ने बताएका छन्।
हामी चिन्न सकिरहेको छैन, तर आएको होला, बोर्डर क्रस गरिरहेको छ त आयो होला मान्छे।
वीरगञ्जबाट हेटौडा, नारायणघाट, पोखरा, काठमाडौँ लगायतका स्थानमा खुल्ले सार्वजनिक यातायातका साधनहरूले सरकारले तोकेको मापदण्ड समेत पूरा गरेको पाइँदैन। यात्रुवाहक गाडीहरूमा सुरक्षाको सामग्री पनि राखिएको पाइँदैन। बाराको सिमरनगढ, पिपरपाती, मटियरुवा, कवही, गोठ, छतवा, मुसरुवा, बरैनिया नाका भएर भारतीयहरू नेपाल प्रवेश गरिरहेका छन् भने पर्साको वीरगञ्ज भन्सारका साथै सिरिसिया, अलौ, धोरे, भिसवा, जानकी टोल, महादेव ठोरी लगायतका नाका भएर भारतीयहरू निर्बाध रूपले नेपाल प्रवेश गरिरहेका छन्। उनीहरूको सिमानामा न त स्वास्थ्य जाँच हुन्छ, न त कहाँबाट आएको हो र कहाँ जाँदै छन् भनी कोही कसैले खोज तलास गर्ने गरेका छैनन्। कोरोना भाइरसको संक्रमणबाट सर्वाधिक प्रभावित देश भारतबाट नागरिकहरू नेपाल प्रवेश गर्ने क्रम जबसम्म रोकिँदैन तबसम्म नेपालमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउन सक्दैन।
दर्शकहरू, कोरोना भाइरस विश्वमा फैलिएको छ। जुन देशले सामाजिक सुरक्षाको मापदण्ड अपनाए ती देशहरूमा अहिले पनि कोरोनाको महामारी फैलिन पाएको छैन। जुन देशमा सुरक्षा अपनाइएन त्यस देशमा कोरोनाको सङ्क्रमण भयावह रूपमा फैलिएको छ। हाम्रो देश नेपालमा सरकारले समयमा नै सचेत भइदिएको भए र सीमा क्षेत्रमा खटिएको सुरक्षाकर्मी केही रकमको प्रलोभनमा परी चोर बाटो भएर भारतीय नागरिकहरूलाई प्रवेश नगराएको भए नेपालमा अहिलेको अवस्था आउने नै थिएन। धेरै हदसम्म नेपाली नागरिक कोरोनाबाट सुरक्षित रहन सक्ने थिए, तर त्यस्तो भएन। क्षणिक आर्थिक प्रलोभनमा परी नेपाली जनताको जीवनमाथि नै खेलवाड गरिदिए। त्यसैले भन्ने गरिन्छ, आफ्नो थैलीको मुख बलियो राख्नु, साथीलाई चोरको दोष नलगाउनु हो। त्यही उखान चरितार्थ भएको छ हाम्रो देशमा। चौकीदार नै लाई जिम्मा दिएको थियो, उनीहरूले नै आर्थिक प्रलोभनमा परी घात गरिदिए। दर्शकहरू, अहिलेको लागि यति नै। फेरि अर्को एपिसोडमा पृथक विषय लिएर प्रस्तुत हुने नै छौँ। तबसम्म सम्पूर्ण ब्लास्ट युनिटको साथै म रमेश सुवेदीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।